जति पनि इन्सिडेन्टहरू जे जे भएको छ, यो चिजहरू कुनै आवश्यकता भएको चिजहरू पनि होइन, होइन।
कुनै नै आवश्यकता भएको चिजै होइन नि, होइन र? आयो तीज गाउँ गाउँमा, आयो तीज सहरमा, माइत जान्छु स्वामी राजा तीजको रहरमा। के गरे नै थाहा भएन।
ठिक छ, यस्तो गऱ्यो होइन, के हो यस्तो?
कसलाई के थाहा?
होइन होइन,
लगाएर सिन्दुर।
भन्नुहोस् कसरी
त्यो साथी निकटता अर्कै हिसाबले भइदियो होइन। उसो साथी भन्दाखेरि पनि हामी दिदीबहिनीको जस्तो हाम्रो बिहेभ छ।
कसैसँग त्यस्तो खालको मिल्छ नि।
साथी त अब झगडा गरेर रिसाउँछ, बोल्दैन, इगो प्रब्लम हुन्छ नि। उहाँ र म त कति झगडा गर्छौँ, कति झगडा गर्छौँ होइन, तैपनि इगो भन्ने काहीँ छैन, रिस भन्ने काहीँ छैन, फेरि माया लाएर आउँछ भनेपछि यो चाहिँ एउटा दिदीबहिनीको जस्तो हाम्रो सम्बन्ध भयो क्या, फ्यामिली लभ टाइपको भइदियो।
फ्यामिली लभ टाइपको भइदियो क्या।
त्यो चिजहरू याद आउँछ निकाल ठिकै छ भन्दा, तर आफूलाई स्ट्रङ त बनाएको छ नि त।
त्यो बेलामा दुखी भयो भने अहिले अझै स्ट्रङ हुनुभयो।
केही चिज अप्स एन्ड डाउन हुनुपर्छ कि लाइफमा होस्, करियरमा होस्, जेसुकैमा होस्।
यो राम्रो भइरहेको थियो तर उनीहरूले बुझिरहेको छैन।
राम्रो भइरहेछ तर बुझ्दै बुझेन कि।
बुझ्न चाहिँ बुझिरहेको छैन।
अब सेकेन्ड पर्सनलाई भनिरहेको छ अनि एउटा अलग्गै किसिमको फिल छ नि त होइन।
अलग्गै छ नि। सबै।
यहाँ पनि अब आफूले बढी मात्रामा होइन कोसँग बढी होइन कम्युनिकेसन छ यताउता होइन, त्यो पनि हेरिन्छ। अब जस्ट म सुरुमा आउँदाखेरि त यो ग्रुपिजम हुन्छ नि, अब एउटा युनिट हुन्छ होइन, त्यसमा त थिएन नै होइन। पछि पछि काम गर्दै जाँदाखेरि आफूलाई जोसँग इजी फिल हुन्छ होइन।
कसरी मिलेको हामी?
Let's talk. Hello, नमस्ते, हेर्दै हुनुहुन्छ let's talk. सन्ध्या आएकी छु र आज हाम्रो साथमा हाम्रो स्टुडियोमा तिन तिनजना गेस्ट हुनुहुन्छ। I would love to call them lady power, किनभने मजाले दिल खोलेर नाच्नको लागि, दर्शकहरूलाई रमाइलो फिल गराउनको लागि यो तीजको समयमा उहाँहरूले एउटा राम्रो कोसेली तपाईँहरूको लागि लिएर आउनु भएको छ। युट्युबमा अपलोड पनि भइसकेको छ, तपाईँले हेरि पनि रहनु भएको छ होला। अब गीत पछाडिको हिडन स्टोरी के के छ यो विषयमा जानकारी गर्नको लागि गीतको गायिका हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, अनि गीतमा हामीले जसलाई देख्यौँ ब्युटिफुल मोडल, अब खासमा उहाँ कलाकार नै हो होइन, त्यो गीतको लागि चाहिँ एज अ मोडल हामीले देखेका छौँ। तिनैजना हुनुहुन्छ। म पहिला सुरु चाहिँ तपाईँलाई भन्छु डिरेक्टर को हुनुहुन्छ भनेर, समुद्र भट्टजी हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you सन्ध्याजी।
अनि सहीमा श्रेष्ठजी, यहाँलाई पनि स्वागत छ, गायिका उहाँ।
Thank you.
And of course I don't need to introduce her, right, Nita next to me, यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
अब दिल खोलेर नचाउन आउनु भएको छ होइन, सो कसरी यो गीत चाहिँ टिम अप भयो तपाईँहरू तिनजनाको? कोबाट कुरा सुरु गरौँ? समुद्रजीबाटै?
ओके, खासमा यस्तो भएको थियो, गीत चाहिँ एकजना उता इजरायल बस्ने एकजना सोल्टिना हुनुहुन्छ मेरो, रेखा पन्त, उहाँको लिरिक्स हो। उहाँले चाहिँ मलाई म्यासेन्जरमा चाहिँ समुद्रजी यो एकचोटि यो के अरे लिरिक्स चाहिँ एकचोटि पढिदिनु न, शब्द साह्रै मन पऱ्यो, तपाईँहरूले यदि गर्न सक्नुहुन्छ, न्याय गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ यसो हेरेर मलाई खबर पाउन भन्नुभयो। अनि सँगै उहाँले त्यो म्यासेन्जर पठाउँदाखेरि हाम्रो म्युजिसियन कोसिस छेत्री दाई चाहिँ सँगै हुनुहुन्थ्यो। अनि मैले दाई यो शब्दमा तीज गीत बनाउने हो त भने उहाँले गिटारले ठक्क लाएर गिटार एक त्यहीँ नै कम्पोज गरिदिनु भयो क्या।
कम्पोजै गरिदिनु भयो।
अनि ठ्याक्क मन पनि पऱ्यो, अनि मन परेपछि फेरि अब यता भयो यता भयो, त्यही हो टिम चाहिँ
भनेपछि 10 मिनटको हाराहारीमा यो गीत तयार भएको थियो होइन?
यो तयार भयो कम्पोज चाहिँ उहाँले।
त्यही भएर पनि अलिकति ढिला आयो नि त तीजको गीत, किनभने 2-3 महिना अगाडिदेखि नै बजिरहेछ अरू गीतहरू होइन, हामी त रिलिज गरेको 2-3 दिन मात्र भयो। त्यो भएर पनि प्लान केही पनि थिएन।
भनेपछि खासै प्लान थिएन?
बिना प्लान गरेको।
र फेरि यस्तो छ, अहिलेको जमात कस्तो छ भने टिपिकल पुरानो तीजको गीतहरूलाई हामीले दर्शक होस् या हामी आफै स्वयं यो फिल्डमा जो जो छौँ सङ्गीतकर्मीहरू होइन, कलाकारहरू, हामीले पहिलाको चिजहरू चाहिँ बिर्सिँदै गयौँ। अलिकति टिपिकल तीजको गीतहरू आइरहेको थिएन र लिरिक्स पनि मन पऱ्यो, यसले मलाई भनिहाल्यो गरौँ है भन्ने हिसाबको भयो, ल काम गरियो।
ओके, सो सहीमाजी, तपाईँ समक्ष चाहिँ यो गीत आउँदाखेरि कस्तो लागेको थियो सुरुमा? यो गीत गाउँदाखेरि आफूलाई सुट गर्छ गर्दैन, लिरिक्स कस्तो लागेको थियो, त्यहीँबाट सुरु गरौँ।
लिरिक्स त मलाई एकदमै मन परेको सुरुमै। त्यही डमी भोकल पठाउनु भएको थियो क्यारे त्यो गिटारमा, उहाँले भनेपछि जस्तो एरेन्ज चाहिँ आइसकेको थिएन, तर अलिकति धेरै हाईमै थियो त्यो गीत चाहिँ। किनकि कोसिस दाइले चाहिँ अब प्रायः जस्तो उहाँको प्याटर्न नै डिफ्रेन्ट छ नि त, अनि त्यो भएको हुनाले धेरै हाई थियो।
अझै हाईमा थियो।
अनि त्यसपछि मैले चाहिँ राति 9-10 बजेको थियो होला, त्यति बेला चाहिँ आफै हार्मोनियम निकालेर अनि त्यसपछि कुन चाहिँ स्केलमा छ के छ यो पहिला चेक गर्नुपर्छ, फेरि डाइरेक्ट स्टुडियोमा गए पछाडि होइन, अब त्यो धेरै हाई भए पनि अननेचुरल सुनिन्छ नि त। अनि त्यो भएको भएर नराम्रो सुनिने भएको भएर यसलाई चाहिँ अलिकति मिलाउन त दाइ भनेर सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि दाइले स्केल चाहिँ अनि एक स्केल चाहिँ झारेर चाहिँ त्यसरी गाएको हामीले चाहिँ।
स्केललाई झार्नु पर्ने भयो। अलिकति गीत गुनगुनाइदिनुहोस् न हाम्रो लागि। तपाईँहरूले चाहिँ अब ताली बजाएर साथ दिनुहुन्छ कि ब्याक
हाम्रो त काम त
गाउनुहुन्छ नि सँगसँगै सँगसँगै नै गाउनुहुन्छ।
भोकल ब्याक भोकल बनाएर?
कोसिस दाइलाई नै सम्झिनु पऱ्यो है, अब गोविन्द राई हाम्रो कोरियोग्राफर दाइ, उहाँलाई पनि सम्झिनु पऱ्यो, प्लस सबै
कोरियोग्राफर हुनुहुन्छ।
रेखा पन्तजीलाई नि सम्झिनु पर्यो होइन।
युनिटलाई, रेखा पन्तजी हाम्रो लिरिसिस्ट सबभन्दा पहिला त उहाँलाई
हो।
उहाँले चाहिँ त्यो गीत नै पठाइदिनु भएको अरे।
डिरेक्सन गर्नुभएको उहाँले अब सधैँ हुनुहुन्छ हाम्रो निताजी होइन।
कस्तो कमेडी।
सो सबै मिलेर गाउँ है त। ओके।
ओके।
को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, यसपालिको तिजमा दिल खोलेरै नाचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ।
अब यो लिरिक्स सुन्दा नि होइन कस्तो लाग्छ भन्दाखेरि तपाईँले जुन सोच्नुभयो अब म यसलाई यसरी ढाल्छु भनेर होइन, पहिला त लिरिक्स मात्र हेर्नु भएको थियो अनि कम्पोज गरिदिनु भयो ठाउँको ठाउँ नै। अनि यो गीत चाहिँ अलिकति सेन्टिमेन्टल हो कि जस्तो पनि लाग्छ होइन, लिरिक्स यतिकै सेन्टिमेन्टल वेमा पनि ढाल्न सकिन्छ, मजाले छम छम नाच्ने पनि नबनाउला किनभने को को बाँच्नु
हो, को को बाँचिन्छ भनेर रोएर हिसाबले होइन, यो सिचुएसनलाई सम्झेर पनि राख्न सकिन्थ्यो।
हो। यो सिचुएसनलाई सम्झेर चाहिँ फेरि यत्तिकै त मान्छे अब यो कोभिडले गरेर डिप्रेसनमा कतिजना गइसक्नु भएको छ नि त, यो सेन्टिमेन्ट हाल्यो भने त यो हुन्छ भनेर फेरि कोसिस दाईसँगै बसेर दाई यो फर्स्टमा कोसिस दाईले यो सेन्टिमेन्ट हाल्नु भएको थियो मलाई फर्स्टमा सुनाउँदाखेरि, होइन दाई अलिकति यो डान्स बिट चाहिँ चाहिन्छ भनेर, अनि ठ्याक्क लाएर यो फेरि यो जुन को को बाँचिन्छ भने चाहिँ लास्ट अन्तरा थियो क्या हाम्रो। अनि त्यस पछाडि अनि कोसिस दाईले चाहिँ ल यसलाई हुक लाइन बनाइदिउँ, ल यो को को बाँचिन्छ भन्नेलाई चाहिँ हुक लाइन बनाइदिउँ, त्यस पछाडि हुन्छ ल यो बिट चाहिँ डान्स बिट भनेर त्यसरी चाहिँ फेरि गऱ्यौँ।
त्यस पछाडि फेरि दिल खोलेरै नाचिन्छ भन्ने छ। अब दिल खोलेर नाच्दाखेरि त अलिकति फास्ट नै चाहियो।
चाहिन्छ होइन।
त्यसरी मतलब मिलाउनु भएको चाहिँ राम्रो छ।
यसपालिको तिजमा होइन
त्यसरी कन्भिन्स हुनुभयो होला, नभए खालि अगाडि ऊ को को बाँच्ने भन्ने मात्र कुरा भएको भएपछि मान्छेले नाचेर रमाइलो गरेर एक्सप्रेस गर्न नसक्ने कुरा होइन।
हुँदैन नि त।
सो निताजी, तपाईँ अब नेपाली सिनेमामा चाहिँ एकदमै राम्रो नृत्य गर्ने कलाकार भनेर चिनिनुहुन्छ, प्लस एक्सप्रेसनको पनि तपाईँले एकदमै मजाले work really well on that के। अब यो गीतको लागि चाहिँ कतिको त्यो खेल्ने मौका पायो गीतमा हुन्छ नि आफ्नो एक्सप्रेसनलाई?
यस्तो हुँदो रहेछ, हामीले कतिपय गीतहरू गर्छौँ होइन, फिल्मकै गीत किन नहोस्, तर अरू अरू चिजले चाहिँ भयङ्कर देखिरहेको हुन्छ, तर त्यहाँ आर्टिस्ट कता कता हराउँछ क्या। पुरानो कोरियोग्राफरहरूमा चाहिँ एउटा डिरेक्टर होइन, डान्स डिरेक्टरमा चाहिँ एउटा खुबी चाहिँ के छ भने जे होस् कलाकारलाई मार्न दिनु हुँदैन, एक्सप्रेसन ठ्याक्कै क्यामेरामा कैद गराउनुहुन्छ क्या उहाँहरूले। अनि त्यही गोविन्द राईले हाम्रो नृत्य निर्देशक हुनुहुन्छ होइन, उहाँले कोरियोग्राफी गर्नुभएको, जे होस् मेरो एक्सप्रेसनलाई चाहिँ मजाले उहाँले देखाइदिनु भएको छ। जस्तो हामी आर्टिस्ट त जे पनि गर्छौँ, तर कुन ठाउँमा कम गर्ने कुन ठाउँमा हाई गर्ने भन्ने कुरा त्यो कन्ट्रोल हामीमा हुँदैन, त्यो त डिरेक्टरमा हुन्छ नि त। हो, उहाँले चाहिँ कन्ट्रोल गराइ गराइ चाहिँ एकदमै सिम्पली एकदमै राम्रो साधारण किसिमको चाहिँ होइन एक्सप्रेसन देखाइदिएको छ, नारीको सौन्दर्य देखाइदिनु भएको छ।
नारीको सौन्दर्यलाई
त्यो कारणले गर्दाखेरि काम गर्दा रमाइलो भयो, मजा आयो।
धेरै पछि तपाईँ स्क्रिनमा देखिनु भयो भनौँ न होइन।
हजुर, अब लकडाउनको मेरो फर्स्ट म्युजिक भिडियो नै तिजको गीत भइदियो।
त्योभन्दा अगाडि लास्ट टाइम तपाईँ कति भएको थियो क्यामेरा फेस नगर्नु भएको?
ठ्याक्कै लकडाउनभन्दा अगाडि 5 दिन अगाडि चाहिँ मैले एउटा गीत गरेको थिएँ होइन, त्यो चाहिँ फेरि यही तिजकै अहिले वरिपरि नै रिलिज भयो। त्यस पछाडि त यही हो, तिजको गीतै हो।
यहाँ लाग्दैन ब्याक टु ब्याक खालि यसरी गीतहरू आइरह्यो भने आफ्नै अब तिजको गीत, तपाईँकै तिजको गीत दुई तिनवटा आयो भने तपाईँको फ्यानले कुन मात्र हेर्ने, क्यानिबलाइज गर्छ भने?
हजुर, नै यसपालि मैले तिजको गीत गरेको छुइनँ नि, यही मात्र हो, यही फर्स्ट हो तिजको गीत।
यही फर्स्ट हो के अरे होइन।
ओके, यस पछाडि आउनेवाला
जस्तो त्योभन्दा अगाडि गरेको चाहिँ अरू नै टाइपको क्याटेगोरीको गीतहरू थियो र अहिले फेरि अरू नै गर्दैछु होइन, अहिले कन्टिन्यू गरिरहेको छु काम, तर तिजको गीत छैन। तिजको गीत चाहिँ मेरो एउटै मात्र।
फ्लेभर नयाँ नयाँ चाहिँ छ।
हजुर,
सहीमाजी, यो गीतमा चाहिँ दुईटा खालको हामीले टेस्ट पाउँछौँ गायकीपनमा होइन, एउटा चाहिँ फास्ट बिटको डान्स छ, अर्को चाहिँ मेलोडियस भर्जन पनि छ होइन।
हजुर हजुर हजुर।
सो तपाईँलाई चाहिँ एज अ सिङ्गर कुन चाहिँ प्रिफर गर्नुहुन्छ, रमाइलो लाग्छ र यो चाहिँ बेस्ट भएको छ भन्ने जस्तो लाग्छ मेलोडियस भर्जन?
मलाई चाहिँ त्यो दुइटै पार्ट मन पऱ्यो, किनकि मैले त्यो स्लो प्याटर्नमा कहिले पनि तिजको गीत गाएकै थिएन होइन। यो गीतमा चाहिँ सबै कुराको भेरिएसन छ, मलाई चाहिँ त्यही मन परेको खासमा बेस्ट।
अनि सहीमाजी चाहिँ तपाईँको दिमागमा कसरी आइपुग्नु भयो गीत गाउनको लागि?
कस्तो भयो भनेदेखि एकजना साथी हुनुहुन्छ सञ्चारकर्मी सूर्यचन्द भन्ने होइन, हामी त्यहीँ बस्दा बस्दै चाहिँ अनि कसले न्याय गर्न सक्छ भनेर सोच्दाखेरि उहाँले अनि सहीमा के अरे श्रेष्ठ हुनुहुन्छ नि, उहाँले चाहिँ पहिला पनि गाउनुभएको थियो, दुईजनाको पहिला पनि रहेछ नि होइन।
लास्ट
अनि उहाँले रिफर गर्नुभएपछि अनि उसलाई कल गरेपछि यसमा सक्नुहुन्छ तपाईँले भनेर मैले त्यही कम्पोज पठाएँ होइन।
हजुर
अनि त्यस पछाडि अनि ट्राई गर्छु नि भन्नुभयो, तर उहाँले धेरै इजिली गाइदिनु भयो यो सङ नि होइन, धेरै इजी नै गाइदिनु।
हजुर।
प्रोफेसनल भएपछि त्यो एउटा फाइदा भयो है। अब मसँग एउटा के छ भने it's just like एकदम रमाइलो टाइपको यो पार्टमा चाहिँ के गर्छु भन्दा यही गीतको लाइन छ होइन, एकजनाले चाहिँ साइन गर्नु पऱ्यो डमचराज जस्तो होइन, अर्कोले चाहिँ गेस गर्नु पऱ्यो। अब यहाँ चाहिँ तिनजना हुनुहुन्छ, सो एकजनाले तपाईँले कोसिस गर्नु पऱ्यो कि उहाँहरूलाई बुझाउने त्यो लाइन, अनि उहाँहरूले गेस गर्नु पऱ्यो पालै पालो सबैजनाले है।
ओके, उ गरेर
ओके, अब एक्ट्रेसबाटै सुरु गरौँ होइन, उहाँले नै एक्सप्रेस गर्नुभयो भने दुईजनालाई बुझ्न सजिलो हुन्छ होला है। सो ओके, यो लाइन फर्स्ट वान।
के हो?
अब यो उहाँले साइन गर्नुहुन्छ, उहाँहरू दुईजनाले गेस गर्नु पऱ्यो, को फर्स्ट गेस गर्छ?
ओके,
Let's see. गीतको लाइन मध्ये कुन चाहिँ हरफ हो यो?
यही गीतको लाइन हो, कुन चाहिँ पऱ्यो हो? ल
को को बाँचिन्छ, को को बाँचिन्छ यसपालिको बिचमा दिल।
को को बाँचिन्छ, को को बाँचिन्छ यसपालिको तिजमा दिल खोलेर नाचिन्छ।
अब यो त पुरै नै गाना गाइदियो,
पुरै गाना एउटा न एउटा हुन्छ।
को को बाँचिन्छ, को को बाँचिन्छ, यो त हाम्रो हुकलाई नै हो नि, यो त
एउटा लाइन,
यो भयो होइन, होइन
हाम्रो सिग्नेचर स्टेपै हो नि। अँ
यो चाहिँ एउटा मात्र होइन, कतिवटा लाइन वर्ड चाहिँ 1 2 3 4 5 6 छवटा, छवटा, छवटा छ।
मैले बिर्सेँ।
के हो यस्तो?
त्यो तलको मात्र हो नि होइन?
यो
कसलाई के थाहा अर्को साल को को बाँचिन्छ, राइट?
को को बाँचिन्छ।
यहाँ
ओके, उहाँले भन्नुभयो, उहाँले अँ भनेर भन्नुभयो, अन्डरस्टुड है।
मैले भन्ने
अब चाहिँ तपाईँलाई म देखाउँछु, उहाँहरू दुईजनालाई सम्झाउनु है त, sign गर्नु।
okay okay okay.
Okay, उहाँले देखाउनु।
First one. Okay, यो चाहिँ धेरै इजी छ, थाहा पाउँछ यिनीहरूले।
ओके
दिल खोलेर नाचिन्छ। यस्तो यस्तो स्टेप छ कि हाम्रो, यस्तो गरे नि यस्तो गरे नि बुझ्ने टाइपको छ कि।
ओके, सजिलो भयो, बुझिहाल्छ। ओके, सो अब सहीमाको टर्न।
धेरै इजी भयो यार।
ओके,
मलाई चाहिँ फेरि एक्ट गर्न आउँदैन ल।
तपाईँले हेर्नुभयो?
हेरेन।
गीत गाएर
उसले त पुरा गीतै गाइदियो क्या।
होइन, तर बुझिनँ मैले,
एकचोटि फेरि once more, once more, once more, once more.
मैले बुझेँ। सहीमा चाहिँ चिटो
को को बाजिन्छ, को को बाजिन्छ होइन,
को को बाजिन्छ त? होइन होइन
अब के गरौँ त मैले?
त्यही हो लिरिक्स।
त्यही त हो नि होइन?
होइन होइन होइन,
अन्तराको लिरिक्स।
अब त्यो चाहिँ भन्दैन त बुझिहाल्ला नि। साइन मात्रै गर्नु पर्यो, साइन ल्याङ्ग्वेज।
साइन मात्रै
सरी।
अलिअलि मिल्यो, अलिअलि मिल्यो, अलिअलि मिल्यो, अलिअलि मिल्यो। उसले भन्न खोजेको अलिअलि पोइन्ट आयो।
कसलाई के थाहा अन्त र
होइन, कसलाई के थाहा, अब मान्छेलाई बताएरै गरेर।
ठिक छ, यस्तो गऱ्यो होइन के हो यस्तो?
के गरे नै थाहा भएन।
कसलाई के थाहा,
होइन होइन,
यो राम्रो भइरहेको थियो तर उनीहरूले बुझिरहेको छैन, बुझ्दैछ, बुझिरहेको छैन।
राम्रो भइरहेछ तर बुझ्दै बुझेन
अब सेकेन्ड पर्सनलाई भनिरहेको छ अनि
कसलाई के थाहा
गिभ अप
ए कसलाई के थाहा
सालो को को बाँचिन्छ।
होइन, के थाहाबाट
अर्को साल
यो चाहिँ के हो?
अलिक अगाडि आउनु पऱ्यो।
रूप
अनि
के रे?
यो कस्तो आएर अब यो
लिरिक्स नै जम्बल भयो।
ल यो होइन, ल कस्तो नआएको कस्तो
यो चाहिँ यस्तो केलाई पनि भन्छन् नि त।
राम्रो। यो चाहिँ खास उसलाई दिनु पर्थ्यो कि लिरिक्स, उसलाई थाहा छ नि त, हामीलाई थाहा भएन। यो चाहिँ कन्फ्युज भयो।
ल होइन होइन, यो त हो कि, तर यो स्टेप चाहिँ यसले
तर पनि डिरेक्टरले यो लिरिक्समा यो खेलाउँछु भनेर
यस्तो चाहिँ
के के गर्यो गर्यो यो हुँदैन भएको अरे नि त।
होइन, त्यो उहाँको डिरेक्टरको दिमागबाट आउट हुने।
त्यो डान्समै गरेर डान्सकै बिटमा के चाहिँ गएको छ यार। अनि बेइज्जत हुने भयो।
उसलाई फेरि उसको डान्स बिट के थाहा?
अँ त्यही त।
गिभ अप हो, गाह्रो सुनाइदिनु
Try try try.
होइन होइन, ट्राई ट्राई ट्राई।
ल, तपाईँ चाहिँ गाह्रो सुनाइदिनु। गिभ अप हो कि के हो?
भन्नुहोस् कस्ती देखिएछु ए मेरो हजुर।
के छु ए मेरो, अनि कहाँ भन।
यसो गर्नु पर्ने यस्तो गरिदिएको भए मैले भन्थेँ।
अनि अनि यो पुरा यो त्यसरी ल, अनि कहाँ पुरा
हो, यसो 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 गरिरहेको थियो।
ए मेरो हजुर।
यस्तो मेरो हजुर हो नि त।
भन्नुहोस् कस्तो दिएछ ए मेरो हजुर भन्थेँ ट्याक्कै भन्थेँ।
ठ्याक्क त्यो यसो गरिरहेको थियो।
यो यस्तो भयो कि सिग्नेचर
यस्तो यो त फेरि
अँ
गीत थियो नि त, अनि त्यही त।
कोकोमै गयो कि।
अँ
कोकोमै गयो नि त।
ओके
सेकेन्ड वान।
हजुर।
होइन यो यो यो
आयो तिज गाउँ गाउँमा।
ए त्यो हो तिज गाउँ गाउँमा आयो तिज सहरमा हो।
ए ठ्याक्क यही छ स्टेपै। सजिलो भयो। अब
हो
थिएन यस्तो, होइन स्टेप थिएन,
यो स्टेप गर्न नपाए ए ओके,
छैन छैन, स्टेपै
यो छैन,
छैन स्टेप छैन।
छैन त्यसमा।
सिम्पल छ, हेर्नु सक्नुहुन्छ।
अँ मलाई त यसको साइन गर्नै आउँदैन होला क्या।
अब त्यसलाई के भनेर साइन गर्ने?
माइत जान्छु स्वामी राजा तिजको बेलैमा।
ल यार, अब लास्ट
मुखले नै गाइदिन्छ नि मान्छेहरू, मैले मात्र नगाउने रहेछ।
यो झन् सजिलो छ, यो त साइन गर्ने बित्तिकै बुझ्छ होला।
खै कस्तो छ यो?
आयो ल हामी नहेरौँ है।
This one is the final one.
अब के गर्छ?
No. सही आफ्नो डान्स स्टेप निकाल्छ।
उसको ओन प्याटर्न छ नि, हामीले बुझ्दैन क्या, ऊ स्टेप छ क्या उसको।
ल ल ल ल
Okay,
गर त
okay.
she is also a performer. स्टेजमा खतरा पर्फर्म गर्ने मान्छे हो त्यो, आफ्नै स्टेप निकाल्छ उसले।
हो नि डान्स। ए
कुरीपाटी लगाएर सिन्दुर, कुरीपाटी लगाएर सिन्दुर,
मिलिहाल्यो नि।
भन्नुहोस् कति
भन्नुहोस् कति देखिएछु ए मेरो हजुर, को को बाँचिन्छ, को को बाँचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ।
बल्ल आयो।
ओके, अब चाहिँ जहाँ सुटिङ भएको थियो त्यो कुरा गरौँ, सुटिङ लोकेसन होइन, कहाँ कहाँ सुटिङ भएको थियो, कति टाइम लाग्यो, कुन स्टेप गाह्रो थियो?
हजुर, हाम्रो नारायण गोपाल चोकभन्दा अलिकति अगाडि सुटिङ भएको थियो, त्यसको नाम अरिकल इभेन्टमा।
अरिकल इभेन्ट ठ्याक्कै होन्डाको सोरुमको अपोजिट छ।
त्यो नयाँ, एकदमै नयाँ, त्यहाँ अहिलेसम्म न त्यो उनै चालु नै भएको छैन होइन।
गरेकै थिएन।
हामीले नै त्यहाँ सुरुवात गऱ्यौँ, त्यहाँ अरूलाई दिने पनि होइन, हाम्रो रिलेटिभ परेर हामीलाई दिएको।
भएर चाहिँ अनि
एकदमै राम्रो ल्याभिस छ लोकेसन पनि, तपाईँले त्यो भिडियोमा हेर्दाखेरि पनि राम्रो देखिएको छ होला सायद।
या
अनि त्यही हो, त्यही काम गऱ्यौँ।
कुनै स्टेप गाह्रो थियो?
नै मलाई त अझै नाच्नै पुगेको थिएन।
उसले त एकदमै कम्प्लेन पनि गरे, अझै मलाई नाच्नै
अब
पुगेन।
पुगिरहेको छैन भन्नु।
यस्तो भयो, हामीले चाहिँ यो गीत चाहिँ हुन्छ नि लाइक कोरसहरू राखेर साइड डान्सरहरू राखेर चाहिँ नगरौँ, किनभने धेरै गीतहरू त्यस्तो आइसकेको छ होइन। इष्टमित्र आफन्त साथीभाइलाई बरु बोलाउँ, एकदमै क्याजुअल देखोस्, साँच्चीकै तीज जस्तो फ्यामिली टाइपको चाहिँ गीत देखियोस् भनेर
फ्यामिली टाइप्स देखोस्।
फेस्टिभ सङ पनि भयो नि त खासमा त।
हामीले त्यसरी नै गऱ्यौँ। अब जस्तो सबैजना फ्यामिलीहरू आउनुभयो नि त, दाजुभाइ दिदीबहिनी साथीहरू सबैजना जो जो आउनुभएको छ, उहाँहरू नन प्रोफेसनल भयो होइन, डान्स गर्न आउँदैन उहाँहरूलाई। अनि उहाँहरूलाई हेरेर अनि आफूले म्यानेज गरेर चाहिँ गर्नु, धन्न फेरि गर्नुभएको छ है, धन्न नाच्नु भएको छ सबैजना, धेरै राम्रो नाच्नु भएको छ।
होइन धेरै गर्नुभएको छ।
तर सँगसँगै नाच्न पाइयो, अझै नाच्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ भइरहेछ। बट अब अर्को तिजको गीतमा अब हजुरहरूलाई सायद ठिकै लाग्यो होला नाचेको।
त्यही त, you always have next time होइन।
हजुर,
अनि तपाईँको विचारमा चाहिँ होइन, अहिले विभिन्न किसिमका गीतहरू आइरहेको हुन्छन्, तिजको गीतमा फेरि विकृति एड हुने पनि कुराहरू छँदैछ है।
हो
तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ गीतहरू चाहिँ विकृति नभएको खालको खिच्नको हिसाबमा होइन, खिच्दाखेरि चाहिँ विभिन्न साइनहरू गरेर होइन, त्यसले चाहिँ अर्थको अनर्थ लाग्ने किसिमको म्युजिक भिडियोज पनि आइरहेका छन्, तिजकै गीतलाई फोकस गरेर बनाइएका छन्। सो तपाईँ चाहिँ के भन्नुहुन्छ बिङ वुमन?
होइन, अब अरूले अब के के गर्छ त्यो चिजहरू हामीले इग्नोर मात्रै गर्न सकिन्छ यो टाइममा होइन। अब कसैलाई कसैको बारेमा बोलेर फेरि यसले यो बोल्यो त्यसले त्यो बोल्यो भन्दा नि यो गीत चाहिँ हामीले चाहिँ कुनै पनि हिट बनाउनलाई गरेको पनि होइन। एउटा त्यही एउटा शब्द उहाँले त्यो रेखा पन्तजीले पठाउनु भएको शब्द मन परेर, एक त अब हामी स्पेसली अब हामीले तीज मनाउँछौँ नि त, तीज पनि नजिकै थियो, अनि त्यही भएर त्यो गीत चाहिँ एकदमै मन परेर त्यो शब्द मन परेर अनि त्यस पछाडि अब त्यो भाइरल हुनलाई यो हुनलाई चलाउनलाई यताउता गर्नलाई होइन, स्वतःस्फूर्त हामी चाहिँ टिमवर्क गरौँ, एउटा गाना चाहिँ गरौँ न, एउटा कोरोना पछाडि काम पनि थिएन नि त, कोभिड यो लकडाउन पछाडि, अनि एउटा काम गरौँ न त भनेर बानी बसाल्न, काम गर्ने बानी बसाल्नलाई यो तिजको सङ गरे।
एउटा काम निकालौँ भन्ने थियो। बानी बस वार्मअप हो होइन, यो त ट्रेलर मात्र, अझ दामी दामी आउनु बाँकी नै छ, राइट?
यस बाँकी नै छ।
ओके, सहीमा योपालि तीज चाहिँ अलिकति पहिला जस्तो रौनकपूर्ण नहुने जस्तो लागिरहेको छ, के छ कि यति धेरै गीतहरू आइरहेको हुन्थ्यो होइन, फेरि आफू पनि म्युजिक पनि एल्बम पनि निकालिरहने अथवा सिङ्गल पनि निकालिरहने यही टाइम थियो।
हजुर।
आजकल अलि कम भयो कि कस्तो लागिरहेको छ यो माहौल अहिले?
अब कम त हुने नै भइहाल्यो, अब लकडाउन छ होइन, अब सोसियल डिस्टेन्स भनेर अब हाम्रो त फेरि अब जति पनि भिडभाडमै मतलब हुन्छ काम, अनि त्यो हुनाले पनि अब अहिले त खासै पहिला पहिला जस्तो चाहिँ हुँदैन होला।
काम हुन्छ होइन,
अब अहिले रिसेन्टली होइन, गएको केही टाइममा हामीले धेरै कन्ट्रोभर्सिज देख्यौँ। तपाईँको दिमागमा कन्ट्रोभर्सी भन्ने बित्तिकै के याद आउँछ? यो क्वेसन सबैहरूलाई हो, तपाईँहरूलाई पनि जान्छ।
कन्ट्रोभर्सी भन्ने बित्तिकै के याद आउँछ भन्दाखेरि पनि त्यो चिजले चाहिँ साँच्चै नमजा लाग्छ, नरमाइलो लाग्छ।
कुनै पर्टिकुलर इन्सिडेन्ट जुन चाहिँ ठुलो बनाइयो, ठुलो हुनुहुन्थेन, आवश्यक थिएन?
जति पनि इन्सिडेन्टहरू जे जे भएको छ, यो चिजहरू कुनै आवश्यकता भएको चिजहरू पनि होइन होइन।
त्यो कुनै नै आवश्यकता भएको चिजै होइन नि, होइन र?
अब कहिलेकाहीँ हामी आफै गल्ती देखिरहेको हुन्छौँ, कहिलेकाहीँ चाहिँ अरू गल्ती देखिरहेको हुन्छ र यो बिचमा जे जे जस्तो सुकै भए यसले चाहिँ यो चिजहरूले चाहिँ इन्डस्ट्रीलाई नै नराम्रो हुने कामहरू भइरहेको छ, कताबि पनि राम्रो हुने काम भएको छैन, चाहे इन्डस्ट्रीभित्रका कलाकार होस् चाहे इन्डस्ट्रीलाई नै होस्। त्यो कारणले गर्दाखेरि दर्शकले हेर्ने नजरिया नै छुट्टै भएको छ, त्यही भएर पनि यो चिजहरू आएको राम्रो होइन मेरो विचारमा।
कुनै कन्ट्रोभर्सी पर्टिकुलर?
आवश्यकता नभएको त्यो बारेमा नबोल्दै बेस्ट होला।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो।
कस्तो बाटो क्या, कपी पेस्ट। कन्ट्रोभर्सीमा पर्नु चाहन्न
सेम कपी पेस्ट हो।
म अलि बढी बोलेँ, उसले कम बोले, उसले त झन् थोरै नै बोल्यो क्या।
मेरो पनि त्यही हो।
शून्य नै भयो सहीमा। आज गाउने भए अब नाचेरै गाइदिन्थ्यो होइन, बोल्ने कुरामा चाहिँ कमै बोल्नुपर्छ जस्तो लाग्छ यहाँलाई।
हो, एकदमै एकदमै के बोल्नुभन्दा पहिला।
हामी आर्टिस्ट भएपछि एउटा कुरा आर्टिस्ट मात्र होइन होइन, झन् अब भनौँ न हामी क्षेत्रमा जो जो डिरेक्टर पार्टमा होस्, सिङ्गरमा होस् या हामी कलाकार होस्, हामीलाई दर्शकले हेर्ने नजरिया नै छुट्टै छ। कसैले रोल मोडलको रूपमा लिन्छन्, कसैले के को रूपमा लिन्छन् होइन, इन्सपायर भएर आउँछ, म यो जस्तो बन्नु भनेर आउँछ। हामीले आफैले आफैलाई संयम भएर होइन, धैर्य भएर सोचेर सबै कुरा बुझेर मात्र बोल्न जरुरी छ। अनि त्यो कारणले गर्दाखेरि पनि बरु नआएको चिज हामी बोल्दै नबोल्ने, थाहा नै छैन, बोल्न चाहँदैन बोल्दै नबोल्ने, तर बोल्दाखेरि तलमाथि जिब्रो चिप्लाई भन्छ नि, अहिले जे कुराहरू चलिरहेछ,
एकदमै।
ट्रेन चलिरहेछ नि।
ट्रेन्ड चलिरहेछ नि, त्यो भइदियो भने चाहिँ त्यो हुनु हुँदैन। खास कलाकारमा इमेज नै डाउन गर्छ।
त्यसले इमेज नै डाउन गर्छ।
किनभने हामी कलाकार हौँ, हामी फिल्ममा कति काम गर्छौँ नि त होइन, हामी लाइटलाई याद गर्छौँ, हामी के अरे डायलगलाई याद गर्छौँ, डिरेक्सनको एक्सन कटलाई याद गरेर हुन्छौँ, हरेक चिज हामीले दिमागमा राख्नुपर्छ। अनि पर्फर्म गर्दाखेरि चाहिँ, एक्टिङ गर्दाखेरि चाहिँ यो मिस्टेक होला कि त्यो मिस्टेक होला कि भनेर डराइ डराइ हामी पर्फर्म गरेर हुन्छौँ होइन। हामी त कलाकार हो नि त, सबै चिज याद हुन्छ भने हामी बोल्ने बेलामा पनि सबै चिज याद हुन त जरुरी छ नि त।
लाइन याद गर्नु पऱ्यो, एक्सप्रेसन।
हामी त एक्सपिरियन्स हो नि त, आम मान्छे भन्दाखेरि भन्दा पनि हामीमा एक्सपिरियन्स छ, त्यो चिज त आफूले ध्यान पुऱ्याउनु पर्छ नि त।
सही हो, सही हो।
त्यो कारणले गर्दाखेरि सोचेर सभ्य एकदम धैर्य भएर बोल्नुपर्छ, कन्ट्रोभर्सीमा पर्नु हुँदैन, सकेसम्म नपर्नु।
सकेसम्म नपरौँ। सो यो कन्ट्रोभर्सीको कुरा गर्दाखेरि म ग्रुपिजम र नेपोटिजमको कुरा गर्छु होइन। सो तपाईँ सुरुमा नेपाली फिल्म इन्डस्ट्रीमा आउँदाखेरि तपाईँको पेरेन्ट अलरेडी हुनुहुन्थ्यो नेपाली सिनेमा क्षेत्रमा होइन। त्यो कारणले गर्दाखेरि ग्रुपिजम र नेपोटिजमको कुरा गर्दाखेरि आफूलाई पनि कहीँ पर्यो जस्तो फिल भयो कि भएन, फाइदा अथवा बेफाइदाका हिसाबले?
यस्तो छ है इन्डस्ट्रीमा अब नातावाद र कृपावाद भन्ने चाहिँ नातावाद त छँदै छैन। हेर्नु अब एक दुईजना त्यस्तै कलाकारहरू धेरैजना हुनुहुन्छ, तर जो जो आउनु भएको छ आफ्नो क्षमताले नै आउनु भएको छ, दर्शकले मन पराइदिइराख्नु भएको छ, एक्सेप्ट गरिराख्नु भएको छ होइन। त्यो चिजलाई हामीले नराम्रो भन्न मिल्दैन, जबरजस्ती चलाउँदा पो नराम्रो हो त। त्यस्ता जो कति कलाकार हुनुहुन्छ जो चाहिँ आफ्नो परिवारकैबाट सदस्यलाई चुनेर चाहिँ कलाकार बनाइदिनु भएको छ र राम्रो रहिराख्नु भएको छ। अब जसले कन्टिन्यू दिइराख्नु भएको छैन उहाँहरू आउट हुँदै गइराख्नु भएको छ भनेपछि त्यो दर्शकले नै बिस्तारै छुट्याइदिनुहुन्छ सबै कुरा। र ग्रुपिजमको कुरा गर्नुहुन्छ भने कुनै ग्रुप यस्तो ग्रुपहरू छन् कि जसले राम्रो फिल्म दिइरहेछ, राम्रो कामहरू गरिरहेछ, दर्शकको मन जितिरहेछ र बिजनेस पनि बढाइदिरहेछ भने त्यो ग्रुपिजमलाई हामीले नराम्रो मान्न मिल्दैन होइन। अब एउटा ग्रुप त अब भइहाल्छ
ग्रुप भन्दा नि अब टिम त हुनु
डेफिनेटली आफ्नो।
कुनै पनि इन्डस्ट्रीमा होइन, कुनै पनि इन्डस्ट्रीमा चाहिँ अब राम्रो र नराम्रो भन्ने हुन्छ क्या होइन, सकारात्मक र नकारात्मक पक्ष त हुन्छ नै।
परिहाल्यो नि होइन?
त्यो कारणले गर्दा कहीँ कतै ग्रुप त्यस्ता छन् कि अब आफ्नो डिसिजन गर्न नसकेर अरूको कुरा सुन्ने, खुट्टा तान्नेदेखि लिएर हरेक चिज छ इन्डस्ट्रीमा।
विथआउट टिम त केही गर्न सकिँदै सकिँदैन।
तर मैले भोग्ने कुरा तपाईँले जुन गर्नुभयो, कुनै कुनै ग्रुपमा म त्यस्तो परेको छु, मैले इन्टरभ्यूमा अगाडि भनेको पनि छु कि फिल्मबाट निकालेको पनि छु म होइन। तर त्यो चिजलाई पोजिटिभ वेले नै लिँदा कस्तो राम्रो हुन्छ नि।
धेरै सङ्ख्यामा भन्नुभयो तपाईँ, 14वटा जस्तो भन्नुभएको थियो होइन, धेरै फिल्मको नाम।
हजुर, 11-12वटैबाट निकालिएको छ। तर त्यो चिजलाई मैले एकदम पोजिटिभ सोचेँ, किनभने त्यही चिजले गर्दाखेरि मनमा लाग्यो, मनमा लागेर चाहिँ जोस जाँगर उमङ्गका साथ कामहरू गर्दै गएँ, मेहनत गर्दै गएँ होइन।
प्रुफ गर्दै गएँ नि त मैले मेरो कामलाई। त्यो भएर अगाडि बढ्दै बढ्दै जाँदाखेरि अहिले त्यो चिजहरू याद आउँछ निकाल ठिकै छ भन्दा, तर आफूलाई स्ट्रङ त बनाएको छ नि त।
त्यो बेलामा दुखी भयो भने अहिले अझै स्ट्रङ हुनुभयो।
केही चिज अप्स एन्ड डाउन हुनुपर्छ कि लाइफमा होस्, करियरमा होस्, जेसुकैमा होस्, हामी अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ। एक्सपिरियन्स भरपुर मात्रामा हामी हुन्छौँ होइन। र एउटा यो ठान पनि के गर्छौँ कि म चाहिँ अब गरी छोड्छु, यिनीहरूलाई देखाइ छोड्छु भन्ने पनि हुँदो रहेछ कि। सबै चिज मैले पोजिटिभ वेले चाहिँ अगाडि बढेँ। मलाई त्यस्तो ग्रुपिजमको अलिअलि कुरामा चाहिँ मलाई माइनस भएको छ, तर अरू कुरामा छैन। नत्र यो फिल्डमा त न मेरो कोही छ न कोही छ, कोही छैन नि त। सानैदेखिबाट काम गर्दै आएँ, आजसम्म यही फिल्डमा छु, काम गरिरहेकै छु, एउटा नाम बनाउन सफल भएको छु भनेपछि त्यो मेरो लागि राम्रो कुरा हो, पोजिटिभ कुरै हो।
टिमवर्क त हुनु परिहाल्छ।
तपाईँ पनि एउटा ग्रुप बनाउँदै हुनुहुन्छ इन सम सेन्स होइन?
हजुर
That means तपाईँ पनि आफ्नो एउटा ग्रुप बनाउँदै हुनुहुन्छ र अगाडि जानलाई हेल्प हुने टिम नै खडा गर्न चाहनुहुन्छ।
हजुर, हामी ग्रुप यस्तो ग्रुप भन्दा नि हामी टिम हो होइन, टिम बनाउँदैछौँ।
ग्रुप भन्दा नि टिम हुनुपर्छ भन्ने कुरा हो।
अब भोलि गएर उहाँले डिरेक्सन गर्ने फिल्ममा म सुट हुँदिनँ भने नो नेभर, म आफै गर्दिनँ। कतिपय चिजमा उसले मलाई चाहिँ प्रस्ताव गरिरहेको हुन्छ, म सुट हुँदिनँ है, मैले भनिरहेकै हुन्छु। हामी जबरजस्ती कुनै पनि चिजलाई चाहिँ होइन समुद्र भट्ट तिमी नै हुनुपर्छ या नीता ढुङ्गाना तिमी नै हुनुपर्छ भन्ने छैन। एकअर्काको सल्लाह अनुसार प्रोजेक्ट के छ त्यो हिसाबले हामी चल्छौँ। ग्रुपिजम भन्ने बित्तिकै हामी नै कन्टिन्यू लङ लास्टिङसम्म जान्छौँ भन्ने होइन। पोजिटिभ वेले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गरेर हरेक चिज हामी चाहिँ हुन्छ नि भोग्दै अगाडि बढ्ने हो।
क्यारेक्टरले अर्कै क्यारेक्टर भइरहेको हुन्छ होइन।
ओके, उहाँले स्पष्ट भन्नुभयो कि तपाईँहरू दुईजना बिचमा चाहिँ एकदम राम्रो सम्बन्ध छ। अब यो अगस्तको महिना छ, फ्रेन्डसिपको पनि कुरा हुन्छ, कसरी यहाँको एकदम टिम अथवा मित्रता मिल्यो त उहाँसँग भनौँ न?
कसरी मिलेको हामी?
हामी के अरे प्रोजेक्टकै उसमा थियौँ। हामी धेरै अगाडिदेखि नै प्रोजेक्ट गर्ने गर्ने गर्ने, अब त्यो लकले साथ नदिएको पनि हुनसक्छ, तर अहिलेको यो स्थितिमा चाहिँ भगवान्ले साथै दिनुभएको रहेछ भन्ने फिल भयो है।
सिलसिलामै हो, साथ दिनुभएको रहेछ हामीलाई।
त्यतिखेर चाहिँ त्यो अब उसको दुई तिनवटा प्रोजेक्ट नै होइन बन्ने हुँदा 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 फेरि ऊ भयो, फेरि हुँदा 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 फेरि त्यो बन्दा बन्दै फेरि रोकिएको प्रोजेक्टहरू भयो कि।
पेन्डिङमै छ,
अनि त्यही प्रोजेक्ट मार्फत एउटा प्रोजेक्टमा उसले मलाई अफर गरेको थियो। हामी हाई हेलो थियौँ, तर एउटा प्रोजेक्टमा अफर गरेको थियो, साइन पनि गरेँ मैले त्यो फिल्ममा, स्क्रिप्टमा पनि बसेको, सबै चिज भयो होइन।
त्यस पछाडि क्लोज भयो।
अनि फेरि कलाकारहरू ठुल्ठुलो सिनियर अरू राम्रो कलाकार हुनुहुन्थ्यो, उहाँहरूको सेड्युल मिल्दैन, अनि फेरि रोक्दाखेरि चाहिँ लम्बिँदै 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 गयो, त्यो फिल्मै बनेन। फेरि अर्को बनाउने हामी कोसिस गऱ्यौँ, फेरि त्यो त्यहाँदेखि चाहिँ हामी कन्टिन्यू रूपमा प्रोफेसनली भन्दाखेरि पनि
मिन्स के रोक्यो भने पनि तपाईँहरूको सम्बन्ध मित्रता अगाडि बढिरहेछ।
प्रोफेसनली भन्दाखेरि पनि उसको र मेरो सम्बन्ध चाहिँ कस्तो भइदियो भने अर्कै किसिमको भइदियो कि, त्यो साथी निकटता अर्कै हिसाबले भइदियो होइन।
बढिरहेछ।
उसो साथी भन्दाखेरि पनि हामी दिदीबहिनीको जस्तो हाम्रो बिहेभ छ।
कसैसँग त्यस्तो खालको मिल्छ नि।
साथी त अब झगडा गरेर रिसाउँछ, बोल्दैन, इगो प्रब्लम हुन्छ नि। उहाँ र म त कति झगडा गर्छौँ, कति झगडा गर्छौँ होइन, तैपनि इगो भन्ने काहीँ छैन, रिस भन्ने काहीँ छैन, फेरि माया लाएर आउँछ भनेपछि यो चाहिँ एउटा दिदीबहिनीको जस्तो हाम्रो सम्बन्ध भयो क्या, फ्यामिली लभ टाइपको भइदियो।
फ्यामिली लभ टाइपको भइदियो क्या,
अब 2-3 वर्ष भयो हाम्रो सङ्गत भएको, तर कन्टिन्यू हिसाबले बढी नै रहेछौँ।
भयो
सकेसम्म अब ठुलै प्रोजेक्टसँगै गरौँ भन्ने हाम्रो धारणा थियो। अब यो कोरोनाले गर्दा झन्।
आशा गरौँ यो कोरोनाको महामारी सके पछाडि तपाईँहरूको राम्रो प्रोडक्ट आउनेछ
हजुर
गरिन्छ।
है।
हजुर स्योर।
त्यसो
अनि सही म्याम, अब एउटा मिठो गीत गाइदिनुहोस् न हामीलाई, यो साङ्गीतिक बनाइदिनुहोस् न त।
गीत त तिजकै अब गाउनुपर्छ।
अब तीज लगाइरहेछ, तिजकै गाना।
अन्तरा अन्तरा
अन्तरा अन्तरा
सरी,
हेल्प गर्नु होला है त।
ओके प्लिज।
फेरि एकदमै छोटो समयमा गाएको गीत है, अनि त्यो
याद पनि हुँदैन
हो
भएको भएर खासै याद पनि छैन।
दिमागमा।
फेरि हाम्रो निताजीले नै त्यसमा होइन फुल्ली एक्ट गर्नुभएको छ होइन। सो मैले त खालि खालि त्यो हुन्छ नि लिपसिङकै थोरै वान लाइन
ए हो, मैले गरेछु।
ए ओके, या
मात्रै, त्यो भएर पनि मलाई खासै याद नहुन सक्छ। सपोर्ट गर्नु है त।
प्लिज।
मैले भन्दा त अझै राम्रो त निताजीले नै गाउनु जस्तो लाग्छ मलाई, किनकि त्यो अझै धेरै त्यो भयो कि
लिरिक्सको हिसाबमा होला, उहाँले सबै लिरिक्स नै कन्ठे पारिरहेको छु भनेर।
होइन होइन, भोकल वाइज पनि उहाँको एकदमै राम्रो भोइस छ रहेछ भन्ने थाहा पाएँ मैले यो तिजको गीत जब।
Oh my God.
नीताले गीत गाउँछ।
हो होइन, उहाँमा एउटा हिडन ट्यालेन्ट रहेछ कि मैले थाहा पाएँ।
उसले
अस्ति पनि हामी लाइभमा जाँदाखेरि एकदमै राम्रो राम्रो
यी सबैभन्दा उसले लिरिक्स याद गर्न खोज्यो होला क्या।
यो सबै भनेर त्यो भनी भनी यताबाट अलिकति।
लिरिक्स याद गर्न।
आफै एक्सक्युज लिँदै।
होइन।
ल स्टार्ट गरौँ त।
ल ओके नि त।
ओके अझै आयो तीज गाउँ गाउँमा, आयो तीज सहरमा, आयो तीज गाउँ गाउँमा, आयो तीज
आयो तीज सहरमा, आयो अचार अनाजीको खाजा खै साथी सँगै भई को को बाँचिन्छ, को को बाँचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ।
नाइस सङ है, लिरिक्स पनि त्यो मेलोडियस भर्जनलाई अझ साथीहरू आउँदाखेरि अझ मजा लाग्दो रहेछ सुन्दा है।
मजा आउँछ।
हो।
ओके, तपाईँलाई ग्रुपिजम अनि नेपोटिजमले गर्दा फाइदा भएको छ कि बेफाइदा भएको छ?
अब कतिपय कुरामा फाइदा पनि भएको छ, कतिपय कुरामा बेफाइदा पनि भएको छ। त्यो त बराबरै छ जस्तो लाग्छ इक्वल
तपाईँ मान्नुहुन्छ छ, यो कुराले इन्फ्लुएन्स गर्छ एकदमै?
छ। छ।
पिआर मेन्टेन नगरिकन काम पाउनेवाला छैन के हिसाबमा हो त्यस्तै नै?
ल के हिसाबमा भन्यो?
कस्तो छ भने अब जस्तो अब उहाँहरूले भने जस्तो होइन, हाम्रै पनि एउटा अलग्गै किसिमको फिल्ड छ नि त होइन।
अलग्गै छ नि, सबै
यहाँ पनि अब आफूले बढी मात्रामा होइन, कोसँग बढी होइन कम्युनिकेसन छ यताउता होइन, त्यो पनि हेरिन्छ। अब जस्ट म सुरुमा आउँदाखेरि त यो ग्रुपिजम हुन्छ नि, अब एउटा युनिट हुन्छ होइन, त्यसमा त थिएन नै होइन। पछि पछि काम गर्दै जाँदाखेरि आफूलाई जोसँग इजी फिल हुन्छ होइन, उसँग काम गर्ने हो नि त। त्यो हुँदाखेरि अब ग्रुपिजम हुन्छ नि, एउटा टिमवर्क आफैले पनि त्यस्तो गर्न थालेँ मैले।
आफैले पनि ग्रुप बनाउन थाल्यो होला उहाँसँग सर्छ।
तर कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ भने आफैलाई माइनस पनि हुन्छ कि त्यो कुराहरूले। त्यही भएर कम्युनिकेसन भनेको सबैजनासँग राख्नुपर्छ हामीले होइन। अब नेपोटिजम त छैन यो सिङ्गिङ फिल्डमा त छैन नै,
छैन, नेपालमा छैन
छैन।
छैन नै छैन।
नेपाल नातापात।
ओके, दर्शकहरूलाई मजाले नचाउनको लागि गीत पेस गर्नुभएको छ, एकदमै राम्रो गीत बनेको छ, शुभकामना छ। फेरि यस्तै राम्रो राम्रो कामहरू गर्दै जानु होला, अझ योभन्दा बेटर होइन। कति कमी कमजोरी तपाईँलाई नै थाहा छँदैछ, डिरेक्टरलाई नै राम्ररी थाहा हुन्छ आफ्नो कमी कमजोरी होइन, त्यसलाई सुधार्दै जानु होला।
हो।
यही सल्लाह दिँदै हामी छुट्टिन्छौँ। Thank you very much आइदिनु भयो, यहाँ सबैजनालाई फेरि धेरै धेरै धन्यवाद,
Thank you so much Sandhya.
धेरै खुसी लाग्यो।
Thank you.
र जो जसले हेरिराख्नु भएको छ हाम्रो कुराहरू होइन,
समस्त इन्टरटेनमेन्ट रङ्ग खबर।
हामी तिजकै सिलसिलामा आएका हौँ। यस युट्युबमा रिलिज भइसकेको छ, अब केही दिन मात्र छ तीज आउन बाँकी। अब हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् अनि यो गीत मजाले घन्काएर घरमा बसी बसी
यो गीत घन्काएर नाच्नुहोस् अनि
नाच्नुहोस्।
नाच्नुहोस्। अरू गीतहरूभन्दा अलिकति डिफ्रेन्ट केही गरेका छौँ हामीले, जुन चाहिँ अरू गीतहरू राम्रो छ तर अर्कै प्याटर्नको छ, हामीले चाहिँ अर्कै प्याटर्नमा ल्याएको छौँ। त्यो भएर चाहिँ मनन गरिदिनु, सुनिदिनु होइन, नराम्रो लागे गाली गरेर पठाउनु, राम्रो लागे माया गरेर कमेन्ट पठाउनु, केही छैन होइन, त्यही भन्न चाहन्छु।
सबै जति पनि आएको प्याटर्नभन्दा त्यो एकदमै डिफ्रेन्ट नै प्याटर्न छ नि त।
हजुर
एकदमै डिफ्रेन्ट छ।
र मैले आफूले गाएको तीज गीतहरूभन्दा पनि एकदमै डिफ्रेन्ट हो।
अहिलेसम्मका।
हजुर, त्यसमाथि साइमालाई माया गरिदिनु, समुद्र भट्ट हाम्रो यो डिरेक्टरलाई माया गरिदिनु, मलाई त झन् धेरै चाहिन्छ,
हाम्रो निताजीलाई झनै धेरै माया गरिदिनु।
यो दुइटैलाई माया गरिदिनुहोस् है।
मलाई त झन् धेरै चाहिन्छ। हस्, thank you,
Thank you so much.
Thank you.
thank you, thank you.
Thank you very much.
Happy Teej है त सबैलाई।
Happy Teej in advance.
Happy Teej.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.